फिलअपको काम भइरहेको छ। विशेष हामीले बार बार भन्ने गर्दै थियौँ 4 तारिक अन्तिम डेट हो भनेर। 4 तारिक अन्तिम डेट भए पनि अहिले चाहिँ बिडिओहरूबाट, एसडिओबाट, डिएमकोबाट चाहिँ बिएलओहरूलाई स्पेसल एउटा अर्डर आएको छ, तपाईँले 25 तारिक चाहिँ जम्मा दिनु भनेर। विगत 25 तारिक हिजो लगेर लगभग थुप्रै बन्चहरू जम्मा दिइसकेको छन् बिएलओहरूले। र अब रहलपहल जसको पनि घरमा म 3 तारिक या 2 तारिक जम्मा दिन्छु भनेर तपाईँले फर्म इएसआरको फर्म राख्नु भएको छ भनेदेखि चाहिँ, इनुमेरेसन फर्म राख्नु भएको छ भनेदेखि चाहिँ त्यो फर्म चाहिँ इमिडिएट तपाईँले जम्मा दिनुहोस्। किनभनेदेखि 3 र 4 तारिकसम्म नपर्खिनुहोस्, हुनसक्छ त्यसको लागि भोलिको दिनमा गएर तपाईँले बिडिओ अफिसमा आफै पो जम्मा गर्नुपर्ने दिन आउनसक्छ कि। त्यस कारणले गर्दाखेरि आज र भोलि विशेष हामी एउटा राजनैतिक दलसँग पनि संलग्न छौँ, प्लस एउटा समाजको हित पनि चाहन्छौँ भनेर हामी जति पनि यो च्यानलहरू हेर्दै हुनुहुन्छ, हाम्रो प्र्याक्टिकल खबर भयो, खबर समय भयो, मिलनबाट दार्जिलिङ, टाइम डुवर्स च्यानल छ, अब अरू पनि च्यानलहरूले तपाईँहरूलाई हामी यसबाट सबैलाई हामी आह्वान गर्दछौँ, आम नागरिकहरूलाई जो भारत देशको नागरिकहरू हुनुहुन्छ, भोटरहरू हुनुहुन्छ, इमिडिएट तपाईँहरूले त्यो इनुमेरेसन फर्म चाहिँ भरेर आजै भोलिभित्रमा बिएलओलाई जम्मा दिनुहोस्। उनीहरूलाई पनि धेरै प्रेसर छ, हामीले त्यस्तो जानकारी उनीहरूकोबाट पनि पाइरहेको छौँ र तथ्य सठिक दिनुहोस्, जहाँ पाए त्यही जे पाए त्यही लिङ्कहरू पनि नहालिदिनुहोस्। तपाईँहरूलाई इलेक्सन कमिसनले पर्याप्त अवसर दिएको छ, यही देशको नागरिक हो र यही देशको भोटर भएर बसिरहनु पर्याप्त अवसर छ। जति दिन पार हुँदै जान्छ प्राय प्राय मान्छेहरूलाई हियरिङ आउँदैन, तर्साउने काम भइरहेको छ। हियरिङ आयो भने पनि 2002 को र 2025 को लिङ्क छ भने त कुनै अप्ठ्यारै परेन। लिङ्क छैन भने आमा बाबाको दिनुपर्छ, आमा बाबा नभए हजुरबा र हजुरआमाको लिङ्क पनि हामीले क्रिएट गरेको छौँ। त्यो पनि छैन भने 11वटा डकुमेन्टहरू जुन छ त्यसमध्येमा कुनै पनि एउटा हामीले हियरिङको दिन लगेर प्रड्युस गरिदिउँ भने उनीहरूको अगाडि दियौँ भनेदेखि उनीहरू सेटिस्फाइड हुन्छ, तपाईँहरू कसैको पनि नाम काटिँदैन। अन्नेसेसरी यसमा कसैको मद्दत पनि नलिनुहोस्, कसैसँग क्रेडिट कसैलाई दिन मौका नदिनुहोस्। अब तपाईँहरू भौतारिएर कहीँ जनप्रतिनिधिहरूकोतिर पनि जाने आवश्यकता छैन। सहयोग तपाईँले फोनाफोनमा लिन सक्नुहुन्छ, तर यहाँ चाहे पञ्चायत होस्, चाहे प्रधान होस्, चाहे तपाईँको एमपी होस्, एमएलए होस्, पञ्चायत समिति होस्, मन्त्री होस्, सन्त्री होस्, कसैको यहाँ काम छैन। यहाँनिर इलेक्सन कमिसन र भोटरको बिचमा मात्र सम्पर्क छ। इलेक्सन कमिसनले बिएलओहरूलाई तपाईँहरूको ग्राउन्डमा काम गर्न पठाएको छ। तपाईँहरूको सर्व अधिकार जे छ सबै बिएलओसँग सम्पन्न छ र बिएलओले जे लगेर दिनुहुन्छ इआरओहरूलाई जुन रिपोर्ट दिनुहुन्छ त्यसको आधारमा भोटर लिस्ट प्रिपेयर हुन्छ। यो सरकारी कुनै पनि निकायको काम होइन। मान्छेहरूले अन्नेसेसरी जनप्रतिनिधिहरूकोमा गएर नचाहिँदो आश्वासनहरू लिएर आएर नचाहिँदो त्यहाँनिर इनुमेरेसन फर्मको एउटा जुन कपी छ त्यो कपीहरू लगेर जनप्रतिनिधिलाई दिने, नेताहरूलाई दिने, त्यो हरकतहरू तपाईँहरू बन्द गरिदिनुहोस्। त्यसले अझै अप्ठ्यारो हुनसक्छ। हामी पुनः एकचोटि आह्वान गर्दछौँ, आफ्नो इनुमेरेसन फर्म तपाईँकोमा जुन छ कसैलाई फोटो खिचेर पनि वाट्सएप नगर्नुहोस्, आफ्नोमा भएको एक कपी पनि कसैलाई पनि नदिनुहोस्, आफ्नो गोपन रिपोर्ट कसैलाई पनि नदिनुहोस्। किनभने गोपन रिपोर्ट दिने बित्तिकै केही पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो रिपोर्ट आफू र बिएलओ छोडेर अन्य कसैसँग पनि साझा नगर्नुहोस्। र हियरिङमा तपाईँलाई भयो भने तपाईँहरूले जुन नम्बर दिनुभएको छ फोन नम्बर, त्यो फोन नम्बरमा फोन आउँछ या त बिएलओको माध्यमबाट तपाईँले नोटिस पाउनुहुन्छ, सूचना पाउनुहुन्छ, त्यो मात्रै पर्खेर बस्नुहोस्। र 9 तारिक डिसेम्बरको दिन खेसरा प्रकाशित हुन्छ। खेसरा इलेक्सन कमिसनको वेबसाइटबाट तपाईँले इसिआईबाट तपाईँले खेसराको जानकारी पाउनुहुन्छ। तपाईँहरू जुन बुथमा हुनुहुन्छ त्यो बुथको तपाईँले हेर्नुहोस्। जब तपाईँ 25/118 को हुनुहुन्छ भने या त 25/101 को हुनुहुन्छ या 201 को हुनुहुन्छ वा 198 को हुनुहुन्छ, 198 जहाँ छ त्यो बुथको तपाईँले डाउनलोड गर्नुहोस्, हेर्नुहोस्। तपाईँको नाम छ भने तपाईँ सेटिस्फाइड भएर बस्नुहोस्। नाम प्रायः सबैको उठेको हुन्छ, कहीँ नाम उठेको मान्छेहरूमा मात्रै कहीँ डाउट छ भनेदेखिलाई चाहिँ त्यतिखेर तपाईँलाई नोटिस आउन सक्छ। र यसमा धैर्यसँगले काम गर्नुपर्छ, आत्तिने काम छैन, कहीँ भौतारिएर जनता जाने काम छैन। नागरिकहरूले कन्सियस भएर काम जे पनि गर्नुहुन्छ तपाईँले इलेक्सन कमिसनको वेबसाइटमा गएर हेर्नुहोस्, तपाईँ गुगल खोलेर हेर्नुहोस्, इलेक्सन कमिसन अफ इन्डिया हेर्नुहोस्, Election Commission of West Bengal हेर्नुहोस्, SIR 2025 हेर्नुहोस्। एसआइआरमा डेलीको अपडेट दिन्छ। हिजो राति के भएको छ, नयाँ रुल बनिएको छ, त्यो आज अपलोड भइरहेको हुन्छ। तपाईँले त्यहाँबाट चाहिँ जानकारी पाउनुहुन्छ, कसैको व्यक्तिकोबाट चाहिँ कहीँ पनि जानकारी पाउनुहुन्न, कुनै नेताहरूकोबाट जानकारी पाउनुहुन्न। यही तपाईँहरू सबैलाई जानकारी दिँदछु। र आज र भोलिभित्रमा कसैकोमा इन्युमरेसन फर्म छ भने इमिडिएट भरेर जम्मा दिइहाल्नुहोस्, हामी आह्वान गर्दछौँ।
किन यो डेट त तपाईँको 4 दिसम्बरसम्म?
4 दिसम्बरसम्म थियो, तर हामीले हिजो मात्रै चाल पायौँ के भनेदेखिलाई चाहिँ बिडिओहरू, एसडिओहरू जो सम्बन्धित यसमा इआरओजहरू हुनुहुन्छ उहाँहरूले बिएलओहरूलाई इमिडिएट सबै ल्याएर 25 तारिक लास्ट डेट हो जम्मा दिनुहोस् भनेर भन्नुभएको छ। त्यसको पनि एउटा साइड उनीहरूले नोटिफिकेसन निकालेको छ, करेक्सन नोटिफिकेसन। अब जसको आज र भोलि पनि अब लास्ट लिँदैछन्, बिएलओहरू पनि प्रेसरमा छन्, हामीले छिटो क्लोज गर्नु भनेर भनिरहेका छन् भन्दैछन्। त्यस कारणले हामीले सुनेको जानकारी साझा गर्दैछौँ।
तर यो जुन नयाँ नोटिफिकेसनले पब्लिकमा त असुविधा हुने भयो,
अन्यलता धेरै आएको छ पब्लिक, किनभने इलेक्सन कमिसनले पनि धेरै कुराहरू काम गर्दै जाँदाखेरि उनीहरूले अपडेट गराउँदैछ।
किनभने 4 तारिकसम्म डेट दिएको छ।
अल पार्टी मिटिङ बोलाएर अल पार्टी मिटिङमा यो कुरा सिद्धान्त बोलाउँदैछ। आज पनि डिएम हाम्रो दार्जिलिङले भरे 5 बजे अल पार्टी मिटिङ बोलाउनु भएको छ। निश्चय पनि यो सब विषयहरू होला। त भरे 5 बजेको मिटिङ एटेन्ड नगरिकन अहिले हामी केही भन्ने पक्षमा छैनौँ। भरे 5 बजेको मिटिङमा केही नयाँ कुरा अपडेट आएछ भने हामी फेरि प्रेस मिडिया गरेर चाहिँ सबैलाई जानकारी गराउँछौँ।
अच्छा, यो भनाइ मटिगढा खण्डको लागि मात्रै हो कि अरू जग्गाको लागि पनि?
होइन, अरूतिरको लागि पनि हो, पुरा बङ्गालकै लागि हो भने बङ्गालकै परिप्रेक्ष्यमा हो। किनभने इलेक्सन कमिसन अफ इन्डियाले जुन बङ्गालमा एसआइआर गराउँदैछ सबै ठाउँमा एउटै रुल गराउँदैछ।
अच्छा, 4 तारिक भन्दा भन्दै 25 तारिकमा कसरी आइपुग्यो?
यो चाहिँ अब तपाईँले इलेक्सन कमिसनलाई सोध्नु पऱ्यो, मैले त अब त्यहाँबाट जानकारी पाएँ। छिटो छिटो जम्मा गर्नु भनेर बिएलओहरूलाई हामीले रिपोर्ट माग्दाखेरि बिएलओहरूले पनि त्यसै भन्दैछन्। बिएलओहरूले जे भन्दैछन् त्यो चाहिँ उनीहरूले अफिसियल कुरा बोलेको हो। त्यस कारणले गर्दाखेरि हामी सबैको सहमति लिएर सबैको कुरा बुझेर नै हामीले भन्दैछौँ इमिडिएट जम्मा गरिदिनुहोस्, किनभने त्यो प्रोसेस चाहिँ 25 तारिकसम्म क्लोज गर्नु नै भन्दैछ।
हुन्छ, धन्यवाद।
हुन्छ, सबैलाई धन्यवाद, नमस्कार।